झड्का दिएर प्रहार गर्छन् उनी।
अङ्क घले हार्भेस्टिङलाई 7-2, 7-2।
सम्हालि नै सकिरहेको छैन शुक्लागण्डकी नगरपालिकाको टिम, सम्हालिन गाह्रो भइरहेको छ यस टिमलाई। म भनिरहन्छु बारम्बार, त्यो पावर गेम जुन छ घले हार्भेस्टिङका खेलाडीहरूको, त्यो पावर गेमले भने कसैलाई पनि उनीहरूले यस प्रतियोगितामा टिक्न दिएका छैनन् आफ्नो अगाडि, र ब्लक पनि त्यति नै शानदार हुन्छ। इन्द्रबहादुर विक त्यहीँ छन्। सन्तोष सरको एकपटक सजिलैसँग एक्सप्लोइट गरेका छन् ब्याककोर्टलाई, उत्कृष्ट अङ्क।
उत्कृष्ट स्पाइक रहेको थियो सन्तोष विके।
आज 10,000 पनि जितेका थिए, त्यो जुन
उहाँ पनि गण्डकी प्रदेश भलिबल सङ्घका पुरुष टिमका सदस्य रहेको छ।
राखिन्छ तल त्यो लाइनमा, अनि त्यसबाट स्पाइक जुन प्रहार गर्ने एउटा चलन छ, त्यसमा 10,000 पनि जिते सन्तोषले फाइनल अगाडि।
सर्भिसमा राजु विके।
यसपटक पनि ब्याककोर्टमा डिफेन्स गर्न असफल
विशाल ठकुरी माइलाको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम शुक्लागण्डकी नगरपालिका 3-8 रहेको छ।
सूर्य विक। यो जर्सी नम्बरले भने आज अलिकति तनाव दिनेछ टिआर सर, किनकि पहिलोचोटि खेलिरहेका छन् सूर्य यहाँ फाइनलमा, ब्याककोर्ट सम्हालिरहेका छन्, तर उनको नाममा हामीले पाएको आधिकारिक जुन जर्सी नम्बर छ त्यसमा 10 नम्बर जर्सी लेखिएको छ।
अशोक सुनारको नेट टच भएसँगै अङ्क शुक्लागण्डकीलाई 4-8।
अब जर्सी नम्बर 9 उनले जुन लगाएका छन् त्यसमा कुसमन थापाको नाम छ, त्यसैले अलिकति च्यालेन्जिङ छ हाम्रो लागि पनि।
सर्भिसमा माइला।
सूर्य कडा प्रहार रहेको थियो र अहिले पनि ब्लक गरेका छन् विश्वास हमाल ठकुरीले। सूर्य ओ लास्ट लाइनमा अशोक मल्ल ठकुरी, उनी एकदमै क्लेभर पनि छन्।
निकै चलाकीपूर्ण खेल रहेको थियो अशोक मल्ल ठकुरीका तर्फबाट।
हामीले पछिल्लो खेलमा पनि देखेका थियौँ अशोक मल्ल ठकुरी
अङ्क शुक्लागण्डकी नगरपालिकालाई 5-8।
कुन स्तरको प्रदर्शन गरेका थिए भनेर, प्लेयर अफ the match पनि बनेका थिए। शानदार खेलाडी छन् उनी, डिफेन्स, अट्याक र आफ्नो यस्तो किसिमको क्लेभर मुभहरू देखाइरहन्छन् भने एकपटक फेरि पनि सन्तोष आउनेछन् र ढल्न पुगेका छन् विश्वास हमाल ठकुरीलाई उनले कडा प्रहारसँगै। के हेडसट थियो त्यो,
सन्तोष विकेको निकै पावरफुल स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम घले हार्भेस्टिङ
शक्तिशाली प्रहारलाई त ढल्न पुगेका थिए विश्वास।
9-5।
अशोक सुनारको सर्भिसमा बजराज सूर्यको सट रहेको थियो तर सिधा नेटमा।
स्पाइक नेट कट्न असफल भएसँगै अङ्क शुक्लागण्डकी नगरपालिकालाई 6-9। यो पहिलो सेटको अङ्क तालिका रहेको छ। सर्भिसमा भोजराज विसी।
बजराज विसीको सर्भिस, क्या सलिड अट्याक रहेको छ सन्तोष विक, उनलाई रोक्न गाह्रो भइरहेको छ शुक्लागण्डकी नगरपालिकाको टिमलाई।
उत्कृष्ट स्पाइक रहेको थियो सन्तोष विकेको 10-6।
तहस नहस बनाइरहेका छन् उनले सुरुवाती समयदेखि नै।
सर्भिसमा सन्तोष विके जर्सी नम्बर 5।
घले हार्भेस्टिङ पावरफुल गेम प्रदर्शन गरिरहेको छ। अब पनि आएका छन् ईश्वर, उनलाई पनि रोक्न पुग्यो। हेरौँ कति मजबुत छ यो डिफेन्स। त्यसपछि लेफ्ट ह्यान्डेड स्पाइक सूर्यबाट ईश्वर, सन्तोषले चाँडै बुझेका थिए, चाँडै आयो उनी। त्यसपछि लिबेरोले ब्याकपास दिएका थिए। निकै राम्रो मेहनत गरे यहाँ कप्तान विशाल सिंह ठकुरीले। क्या प्रहार थियो यो, यो प्रहार हो कि यो स्पाइक हो कि यो गोली हो टिआर सर?
सूर्य विकको यो निकै पावरफुल स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम घले हार्भेस्टिङ 11-6।
मैले त पावरफुल स्पाइक देखेको छैन अहिलेसम्म। क्या प्रहार, ओहो। र तपाईँको जानकारीको लागि भनिदिउँ, मैले सूर्यको फर्स्ट टाइम गेममा कमेन्ट्री गरिरहेको छु आजसम्म। मैले त्यो अवसर पाएको थिइनँ र मान्छेहरू भनिरहेका थिए, अब बुझेँ किन हो भनेर।
आदरणीय भलिबल खेलप्रेमी दर्शक महानुभावहरू, यहाँहरूले यो बाहिर गएको भलिबललाई हाम्रो बलबोयलाई दिनुहोला।
क्या प्रहार थियो त्यो। रेशम विक उनले पनि बगिरहेको खोलामा हात धोएका छन्। अब
यहाँहरूले चाहिँ ग्राउन्डमा फाल्दाखेरि डिस्टर्ब हुन सक्छ, तसर्थ यहाँहरूले आफ्नो यहाँ ब्यानरको छेउछेउमा हामीले बल रिट्राइभर्स राखेका छौँ, उहाँहरूलाई दिनुहुनेछ।
एकदमै एकदमै सहज फाइनल अहिलेसम्म घले हार्भेस्टिङको लागि। र यो टिमलाई स्पोन्सर गर्नुभएको छ जोन घलेले, अस्ट्रेलियामा हुनुहुन्छ व्यवसायी, र उहाँले यो टुर्नामेन्टको सम्पन्न गर्नको लागि पनि सहयोग गर्नुभएको छ आर्थिक नैतिक सबै हिसाबले।
हामीलाई पूर्ण विश्वास छ यहाँहरूले एउटा गोर्खाको पहिचानको रूपमा एउटा असल नागरिकको भूमिका खेल्नुहुनेछ।
र प्रथम आरुघाट भलिबल प्रतियोगिता आज अन्तिम दिन हो।
हामीलाई पूर्ण विश्वास।
गोर्खाको आरुघाटमा आरुघाट युवा क्लबले आयोजना गरेको यो प्रतियोगिता एकदमै सभ्य र भव्य ढङ्गबाट अहिलेसम्म अगाडि बढिरहेको छ। इन्टरनेसनल रेफ्री विकास गुरुङ उहाँको गाइडलाइनमा, उहाँकै निर्देशनमा हो यो सबै। र हेर्न सक्छौँ आज महिलातर्फ जित निकालिसकेको छ आयोजक आरुघाट युथ क्लबले, ट्रफी जितिसकेको छ। मिस गर्न पुगे यहाँ विश्वास हमाल ठकुरीले। निराश, पुरा पुरा दबावमा देखिरहेका छौँ शुक्लागण्डकी नगरपालिकालाई। कुनै हिसाबले पनि उनीहरू लेभल क्वालिटी म्याच गर्न सकिरहेका छैनन् घले हार्भेस्टिङका खेलाडीहरूको। शक्तिशाली प्रहारहरू गरिरहेका छन् घले हार्भेस्टिङका खेलाडीहरू। आउट छ यहाँ, ईश्वरको प्रहार बाहिरिएको छ, एकदमै नर्भस, एकदमै तनावमा शुक्लागण्डकी नगरपालिका। र मैले सुनेअनुसार यो एकै गाउँको टिम हो यो शुक्लागण्डकी नगरपालिकाको, एकसाथ खेल्ने एकै गाउँका दाजुभाइहरू, सिनियर र यङ प्लेयरहरूको मिश्रण छ। राम्रो टिम, अत्यन्तै बलियो टिम र बौद्धिकालीलाई हराएर आएको थियो, हिमाल सुनारी एडीको टिमलाई हराएर।
Hello hello hello
अर्को एकपटक दुईवटा बल ग्राउन्डमा आएको छ। त्यहाँ भोलिन्टियरहरूले भने अलिकति ख्याल गर्नुपर्ने देखिन्छ।
hello,
बाहिरबाट दर्शकहरूले पनि कहिलेकाहीँ यस्तो अराजक गतिविधिहरू गरिदिन्छन्, भलिबल फालिदिन्छन् बिच कोर्टमा।
मैले उद्घोष गरिरहेको छु आदरणीय भलिबल खेलप्रेमी दर्शक महानुभावहरू।
अब के भन्ने टिआर सर, गाह्रो छ जिन्दगी। यहाँ भने फेरि पनि अर्को एउटा चान्स बल पाएको छ घले हार्भेस्टिङको लागि सूर्य। कसरी रोक्नुहुन्छ तपाईँ, ल भन्नुहोस्। एक त यसै उनीसँग यो किसिमको हाइट छ कि जम्प नलिएरै पनि प्रहार गरेमा पनि त्यो लाग्छ कडा प्रहार हुनेछ।
चान्स बल पाएको छ घले हार्भेस्टिङको लागि सूर्य।
त्यसमाथि त्यो प्रकारको जम्प पाउँछन् भने त उनले ओहो हो हो सूर्य क्या खेलाडी रहेछन्। मैले त आज देखेँ भन्नाले आफ्नो आँखा अगाडि प्रत्यक्ष आज देख्ने मौका पाएँ उनलाई। फेरि पनि उनको देब्रे हात चलेको छ र फेरि अर्को एकपटक तहस नहस, अर्को एकपटक घातक हमला गरेका छन् उनले। गाह्रो छ उनलाई रोक्न, गाह्रो देखिएको छ टिआर सर, म भन्दैछु उनलाई अत्यन्तै गाह्रो छ। उनी त ब्लकरहरूले जहाँसम्म पुगेर एउटा तपाईँको रिच भेट्छन् त्योभन्दा माथि त उनले प्रहार गर्छन्। कसरी ब्लक गर्नुहुन्छ तपाईँ? विश्वास हेरौँ, ब्लकमा पनि इन्द्र उनी पनि तैनात छन्, सलिड। ओ निराश अनुभवी खेलाडी भोजराज बिसी पनि यहाँ हारो खान पुगे। टाइम आउट लिनेछन् प्रशिक्षक टुक गुरुङले, तर टिआर सर यो फाइनल वान साइडेड नहोस् कतै, डर भएको छ, अब चिन्ता बढेको छ मलाई। जुन प्रकारले पहिलो सेट छ 17-6 को, हुन त 5 सेटसम्म चान्स छ, तर यदि सोझो 3 सेटमा जित्यो भने त च्याम्पियन बन्न सक्छ। त्यस कारणले गर्दा के गर्न सक्छ यो हिसाबले त गाह्रो देखेको छु मैले शुक्लागण्डकी नगरपालिकालाई, किनकि स्कोरले देखाउँछ हेर्नुहोस् र प्रदर्शनले पनि। उनीहरू दबाबमा आएका छन्, पूर्णतया दबाबमा।
हजुर,
विश्वास हमाल ठकुरी उनी केही प्रयास गर्दैछन्,
विश्वास हमाल ठकुरीको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै शुक्लागण्डकी नगरपालिका 7-17।
क्विक स्पाइक अझै त्यो अलिकति धेरै हाइट हुन्थ्यो भने विश्वास पनि राम्रो एउटा क्विक स्पाइकर बन्ने थिए र अझै पनि छन्। इनफ्याक्ट त्यो आफ्नो अगाडि त आउन त दिएका त छैनन्, पछिल्लो खेलमा पनि देखाइसकेका छन्। त्यो अग्रेसन मलाई मनपर्छ उनको। तर हेरौँ, म भन्दै थिएँ कि यहाँ जति ब्लकरहरूले अगाडि ब्लक गर्न सकेका छैनन् त्यति फाइदा फ्रन्ट कोर्टले उठाइरहेको छ घले हार्भेस्टिङको।
इन्द्र विकेको यो उत्कृष्ट स्पाइक, उहाँ पनि गण्डकी प्रदेशका मिडल ब्लकर हुनुहुन्छ।
आज ब्लक भने निकै नै कमजोर देखिँदैछ शुक्लागण्डकी नगरपालिकाको। किशोर यो अङ्क हुनेछ, तर कति पोजिटिभ बडी ल्याङ्ग्वेज छ, कति सकारात्मक मानसिकताको साथ खेलिरहेको छ घले हार्भेस्टिङ।
8-18।
दबाब लिएका छैनन् खेलाडीहरू, हाँसिरहेका छन्, उल्टो दबाब दिइरहेका छन् प्रतिद्वन्द्वीलाई। अशोक मल्ल ठकुरीको सर्भिस यसपटक पनि क्विक स्पाइक रोकिएको छ। राजु विक
यो उत्कृष्ट ब्लकसँगै पुनः एक अङ्क जोड्दै शुक्ला गण्डकी नगरपालिका 9-18।
ब्लक भने अहिले राम्रो गर्यो ठकुरीको सर्भिस नगरपालिकाले। र उनी भन्दै थिए कि यसपटक भने विगतको प्रदर्शनको त्यो जुन स्तर छ त्यसलाई मैले दोहोऱ्याउन सकिरहेको छैन, प्रयास गर्दैछु, म त घुमफिरको लागि आएको हुँ भन्दै थिएँ राजु। हुन पनि आजकल विदेशमा छन्, तर हेर्नुहोस् आफ्नो प्राइममा उनी कस्तो थियो होला, म त यहाँबाट अनुमान गर्न सक्छु।
राजु विकेको यो उत्कृष्ट क्विक स्पाइकसँगै टिमलाई अङ्क जोड्दै घले हार्भेस्टिङ
आएको हुँ भन्दै थिएँ उत्कृष्ट भन्दा पनि यो त विशिष्ट विदेशमा छन्, तर क्विक स्पाइक राजु विकबाट, अनुभवी राजु विक
19-9।
गलकोटको भलिबलका एक शान हुन्। आज भने घले हार्भेस्टिङको यो जर्सीमा यस प्रतियोगितामा देखिरहेका छौँ उनलाई। फेरि एकपटक निराश हुनेछ शुक्लागण्डकी नगरपालिका र यहाँ पनि क्विक स्पाइकका प्रशान्त मगर, जोसँग एउटा युनिक स्टाइल छ क्विक स्पाइक लिने, उनी पनि अब असफल, ब्लक गरिदिए उनलाई। ब्लक सूर्य, क्या गोल्डन खेलाडी रहेछन् सूर्य विक। कहाँ थियो यो स्टार अहिलेसम्म? I mean block सूर्यलाई त्यो सिनियर लेभलमा किन थिएन नि खेलाडी?
as लेभलमा त
खास के कमी छ उनीसँग? यस्तो प्रकारको खेलाडी, यो खेलाडीलाई नेपालले चिन्नुपर्छ। हाइट छ, तपाईँसँग पावर छ, त्यसमाथि देब्रे हाते, कन्फिडेन्स, यङ छन् सूर्य। अर्को एकपटक आएका छन् यहाँ भने सजिलैसँग रोकिदिए, अशोक सुनारलाई ब्लक गरेका छन्।
माइलाको कडा ब्लक सँगै अङ्क जोड्दै शुक्ला गण्डकी 11-21।
ईश्वरले ब्लक गरिदिए। अब भने कसरी गर्ने? त्यो शक्ति हेर्नुहोस्, पहिला त हेर्नुहोस्, त्यो हातमा लाग्यो भने ब्लकरलाई दुख्छ होला, त्यो प्रकारको पावर छ घले हार्भेस्टिङका खेलाडीहरूसँग।
राजुको यो उत्कृष्ट क्विक स्पाइकसँगै थुप्रो अङ्क जोड्दै
म पहिलो दिनदेखि भन्दैछु टिआर सर, तपाईँलाई थाहा छ, तपाईँ मेरो साइडमै हुनुहुन्छ, दर्शकहरूले नथाहा पाए पनि मैले पहिलो दिनमै भनेको थिएँ कि नै, घले हार्भेस्टिङका खेलाडीहरूको त्यो पाखुराहरू हेर्नुहोस्, कदकाठी हेर्नुहोस् उनीहरूको, उनीहरूले प्रहार गरेमा पनि आवाज यत्रो आउँछ, यो पुरै कोर्ट थर्केको देखेको छु मैले।
टिम घले हार्भेस्टिङ 22-11,
शक्तिशाली खेल, पावर गेमले त उनीहरू ध्वस्त बनाउँछन् आफ्नो अपोनेन्टलाई। यहाँ पनि रेशम विक होइन, गुड डिसिजन, यद्यपि एक्जिक्युसन सही हुन सकेन, त्यो फरक कुरा।
12-22।
ट्राई त उनले राम्रै हिसाबले गरेका हुन् खास,